तल साउन्ड त केही पनि सुन्दैन नि सर, माथि फर्केको साउन्ड त। यही बेला फेरि र्याली हिँड्नु।
अब
म यहाँ गर्दै गर्छु, केही फरक पर्दैन।
नमस्ते चितवन, नमस्ते चितवन, जय घन्टी। पवित्र देवभूमि चितवनमा रहनुभएका तमाम न्यायप्रेमी जनसमुदायलाई जय घन्टी, जय घन्टी, जय घन्टी। आदरणीय आम जनसमुदाय, हामी अन्यायका विरुद्ध मैदानमा उत्रिएका हौँ, कसैलाई न्याय दिए भन्नका लागि होइन। रवि लामिछानेले कसैलाई अन्याय गरेका छैनन्, उनलाई न्याय दिनु पर्दैन, उनलाई न्याय दिनु पर्दैन, उनलाई अन्याय नगर भनेको हामीले। उनले गल्ती गरेका छैनन्, कसैको एक सुक्खा खाएका छैनन्, त्यसैले उनलाई न्याय कसैले दिनु पर्दैन। न्याय चितवनले दुई दुई पटक दियो, तेस्रो पटक पनि यही चितवनले रवि लामिछानेलाई न्याय दिन्छ। म तपाईहरूलाई स्मरण गर्न चाहन्छु, 2076 साउन 30 गते यही चितवनको काल कोठरीमा राखिएको थियो रवि लामिछानेलाई। यही चितवनको हिरासतमा आत्महत्या दुरुत्साहनको मुद्दा लगाइएको थियो। त्यति बेला यही चितवनले, यही चितवनका आमा बुबा दाजुभाइले रवि लामिछानेलाई सडकमा उत्रिएर न्याय दिएका थिए। आज फेरि यही चितवनवासी सडकमा उत्रिएका छन्। यो चितवनवासीको यो उत्साहले, यो आस्थाले, यो धरोहरले रवि लामिछानेलाई न्याय दिन्छ, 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 दिन्छ। यदि जनता भन्दा ठुलो यो देशमा कुनै न्यायाधीश छैन, जनता भन्दा ठुलो कुनै न्यायालय छैन। जनताले न्याय दिन्छन्, जनताले न्याय दिन्छन्, दिएनन् भने फेरि जनताले न्याय दिन्छन्। तपाईहरूलाई म रवि लामिछानेको एउटा मात्रै सन्देश सुनाउन चाहन्छु। मैले अघि भेटेको थिएँ, यो चितवनले हुर्काएको मान्छे हुँ, मलाई यही चितवनले राजनीतिमा ल्यायो। यो चितवनको आमा बाबु दाजुभाइको स्नेह नभइदिएका भए मलाई त्यतिखेरै काल कोठरीमा राखिसक्थे, म उम्किन सक्दिनथे। म उम्किए, मैले न्याय पाएँ चितवनका वासीका कारणले। त्यसैले मैले चितवनवासीलाई पनि न्याय गर्नुपर्छ भनेर म राजनीतिमा आएँ। म राजनीतिमा आउँदाखेरि चितवनले जसरी मलाई हुर्कायो, अहिले म बढ्दैछु, 21 जना सांसद लिएर संसदभित्र छिरेको छु। मलाई अहिले दुःख परेको छ, हिजो हुर्काएको चितवनले आज मलाई मलजल गर्छ, आज मलाई मलखाद हाल्छ, मलजल गर्छ। यो सन्देश चितवनवासीलाई सुनाइदेऊ भन्नुभएको छ उहाँले। हो, म यही सन्देश मात्रै सुनाउन आएको हुँ। र अर्को कुरा स्पष्ट हामी हुनुपर्छ, यो पूर्णत राजनीतिक प्रतिशोध साधिएको घटना हो। जसरी अघिल्लो पटक उहाँको लोकप्रियता विरुद्ध राज्यले आत्महत्या दुरुत्साहनको मुद्दा लगाउन खोजिएको थियो, आज फेरि पुराना दलहरूको मुटुमा ड्याङ्ग्रो ठोक्ने हैसियत राख्ने रवि लामिछानेलाई सधैँका लागि सिद्ध्याउनको लागि राज्यले अर्को प्रपञ्च गरेको छ। यो एउटा रवि लामिछानेसँग सम्बन्धित मात्र विषय होइन, यो हाम्रो आशा, विश्वास, भरोसा, भविष्यसँग सम्बन्धित विश्वास हो, विषय हो। त्यसैले रवि लामिछानेलाई बाहिर ल्याउनु, उनी पक्षको न्याय हुनु भनेको हाम्रो भविष्यप्रतिको न्याय हो। त्यसैले पनि आम चितवनवासी दाजुभाइ दिदीबहिनी आमा बुबाहरू, न्यायको यो आन्दोलनमा, न्यायको यो पक्षमा हामी हिजो पनि थियौँ, आज पनि छौँ, भोलि पनि छौँ भन्ने सन्देश, छौँ भन्ने सन्देश आजै दिने हो, भोलि होइन। भोलि रवि लामिछानेलाई यहाँबाट पोखरा लैजाँदैछन्। आजै रवि लामिछाने सहित यहाँका शासक प्रशासकलाई शून्य गरी भन्नुपर्नेछ, रवि लामिछानेलाई छोड्छौ कि तिमीहरूलाई घिसारौँ?
रवि लामिछानेलाई छोड्छौ कि तिमीहरूलाई घिसारौँ? हामी भनौँ, हामी घिसार्न बाध्य नपराऊ, हामीलाई घिसार्न बाध्य नपराऊ। तिम्रा जागिरको सोझो तिमी गर, हाम्रो नेताको सुरक्षा र भविष्यको चिन्ता हामी गर्छौँ। तिम्रो जागिरको सुरक्षा तिमी गर, हाम्रो नेताको सुरक्षा र चासो चिन्ता हामीलाई छ, हामी गर्छौँ। त्यसैले म फेरि दोहोऱ्याएर भन्छु, आदरणीय चितवनवासी आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, यो न्यायको लडाइँमा चितवनले जहिले पनि रवि लामिछाने व्यक्तिलाई होइन अभियानलाई, रवि लामिछाने व्यक्तिलाई होइन अभियानलाई साथ दिँदै आएको छ र यो अभियानलाई जिउँदो जाग्दो राख्नु हामी सबैको कर्तव्य हो। तपाईहरूलाई लाग्छ होला छोटा कोठामा कौशी बार्दलीमा बसेर सेल्फी खिच्दै भिडियो सामाजिक सञ्जालमा हाल्दै यो अभियान सफल हुन्छ। होइन। तपाई परिवर्तन चाहनुहुन्छ भने मैदानमा आउनुहोस्। मैदानमा नआइकन, सडकमा मान्छे नउत्रिकन यो देशमा कहिल्यै पनि परिवर्तन भएको छैन। यो परिवर्तन रवि लामिछानेको न्यायका लागि होइन, हाम्रो भविष्यका लागि हो, हाम्रो भविष्यका लागि हो। र म यहाँ भन्न चाहन्छु, रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले कुनै पनि सहकारीको एक सुका एक सुका खाएको छैन। खाएको हुन्थ्यो भने दुई दुई वर्ष यो राज्यले रवि लामिछानेको विरुद्ध अनुसन्धान गर्यो। यो देशको सार्वभौम संसदको संसदीय छानबिन समितिले समेत अनुसन्धान गर्यो, तर त्यसले पनि भन्यो सहकारीको पैसा अपचलनमा रवि लामिछानेको कुनै दोष छैन, संलग्न छैन। संसदीय छानबिन समितिको निष्कर्ष प्रतिवेदनको सिफारिस बेगर यो राज्यले फेरि रवि लामिछानेलाई फेरि सहकारीको बचत अपचलनका रूपमा मुद्दा लगाउने जुन प्रयास गरिरहेको छ त्यस विरुद्धको खबरदारी हो। रवि लामिछानेको विरुद्ध अनुसन्धान गर, के के अभियोग लगाउन मन लाग्छ लगाऊ, तर कानुनको दुरुपयोग नगर, कानुनको दुरुपयोग नगर। हामी लोकतन्त्रमा विश्वास गर्छौँ, कानुनी शासनको पक्षमा विश्वास गर्छौँ। त्यसैले रवि लामिछानेलाई कानुन अन्तर्गत मात्रै कारवाही गर, कानुनको छिद्र प्रयोग नगर भनेर हामीले चेतावनी दिएको हो। कानुन अनुसार गर, गलत कानुन, गलत मनसाय, गलत नियत राखेर रवि लामिछानेको हिरासत बसाई लम्ब्याउने चेष्टा नगर भनेर हामीले खबरदारी गरिएको हो। यो खबरदारी रवि लामिछानेको पक्षमा होइन, म फेरि भन्छु, यो हाम्रो नयाँ अभियान, नयाँ संकल्प र नयाँ भविष्यको अभियानको संकल्प हो। त्यसैले आम चितवनवासीहरू, नारायणीको किनारमा 5 वर्ष अगाडि महासागर उर्लिएर जसरी रवि लामिछानेको पछाडि ऐक्यबद्धता जनाएको थियो, आज पनि अझै पनि समय छ। आम चितवनवासी जो मेरो अथवा यहाँको कार्यक्रमको लाइभ हेरिरहनु भएको छ, मैदानमा उत्रिनुहोस् र आफ्नो जनप्रतिनिधिको पक्षमा, आफ्नो जनप्रतिनिधिको पक्षमा चितवनका विवेकी मतदाता, चितवनका विवेकी मतदाताले कुनै सहकारी ठगलाई जिताएर पठाएका होइनन्। रवि लामिछाने इमान्दार भएका कारण देश र जनताको परिवर्तनमा सार्थक पहल गर्छ भन्ने विश्वासका साथ चितवनले जिताएर पठाएको। त्यसैले आफ्ना जनप्रतिनिधिको पक्षमा, आफ्ना जनप्रतिनिधिप्रति आड भरोसा राखेर तपाईँहरू मैदानमा उत्रिनुहोस्। यसले रवि लामिछानेलाई न्याय दिन्छ। अदालतले दिएन भने जनताले न्याय दिन्छ। चुनाव फेरि आउनेछ। अब अस्तिको जति मतान्तर होइन, त्यहाँभन्दा डबल मतान्तरले फेरि चितवनले रवि लामिछानेलाई जिताएर उनी विरुद्ध लगाइएको सबै आरोप कसुरहरू खारेज गर्नेछ। जनताले खारेज गर्नेछ। तिनको अदालतले जेसुकै गरोस्, जनताले उनीमाथि लगाएका आरोप कसुरहरू खारेज गरिसकेका छन्, अब फेरि खारेज गर्नेछन्। हस्त, जय घन्टी।
धन्यवाद आदरणीय नेता प्रमोद नेउपानेज्यू। अब हामी यहाँबाट बिस्तारै अगाडि बढ्छौँ। हाम्रो यो न्यायिक खबरदारी हो। प्रहरी साथीहरूलाई पनि विनम्र अनुरोध।